विक्रम सम्वत 2067 सालमा भारत सरकारको सहयोगमा स्थानीय जग्गादाताको 2 बिघा 8 कट्ठा क्षेत्रफलमा बसपार्क निर्माण हुँदा बिर्तामोड व्यवस्थित हुने धेरै अपेक्षा गरिएको थियो। तर शनिअर्जुन नगरपालिकामा पर्ने सो बसपार्क बिर्तामोडले उपभोग गरेका कारण यसको स्वामित्व र व्यवस्थापनमा हानथाप हुँदा 6 वर्ष बित्न नपाउँदै बसपार्क अव्यवस्थित बनेको हो।
बिहान 4 बजे 5 बजे ताप्लेजुङ जाने गाडी काउन्टर खोल्न आउनुपर्ने समस्या र राति बाटोमा लाइटिङको समस्या, खानेपानी समस्या र विभिन्न बाटाघाटाका समस्या र अहिले आएर त तपाईँको यो नेपाल सरकारले सिन्डिकेट प्रणाली खारिज गरेदेखि जताततै काउन्टर देखिरहनु भएको छ। प्रतीक्षालयमा के भन्छ एउटा प्रतीक्षार्थी यात्रु बस्ने कुनै ठाउँ छैन, हजुरहरूले देखिराख्नु भएको छ। प्रहरी बिटको नि यो हालत छ र जताततै यो बस पार्कमा जुन बस पार्क बनाउनु पूर्व बारिएको तारहरू थियो त्यो तार पनि होटलवालाले आफआफ्नो सहज अनुसार आफआफ्नो दोकानको मुखमा पर्ने गरी काटेर लथालिङ्ग बनाएको अवस्था छ।
बस पार्कमा 75वटा सवारी साधन पार्किङ गर्न सक्ने क्षमता भए पनि उचित सम्भारको अभावमा सवारी व्यवस्थापन गर्न नसक्दा यात्रुहरूलाई समस्या भइरहेको छ। अहिले धेरैजसो लामो तथा छोटो दूरीका सवारी बस पार्क प्रवेश गर्दैनन्। जुन उद्देश्यले बस पार्क निर्माण गरिएको थियो त्यसको सही रूपमा सदुपयोग हुन नसकेको स्थानीयको भनाइ छ।
शनिअर्जुन 9 वर्ष यो जग्गा भनेको अनि अनारमुनिले पनि यहाँ हस्तक्षेप गर्ने, शनि अर्जुनले पनि हस्तक्षेप गर्ने, काम चाहिँ कुनैले पनि नगर्ने, आम्दानी चाहिँ मात्रै खाने। अहिले फोहोर डमडोल भइरहेछ, दुनियाँभरिको मान्छे गाडीले हानेर मारिरहेछ, हेर्दै केही छैन, फोहोर त्यस्तै छ। अब यी व्यवसायिकहरू सब अब यो भनेको तपाईँको यो धर्मशाला हो।
अनारमणि गाविस भएकै समय निर्माण भएको बसपार्क बिर्तामोड नगरपालिका घोषणा भए पनि संरक्षण र व्यवस्थापन हुन सकेको छैन। बिर्तामोड नगरपालिका प्रशासन प्रमुख मेघराज बास्तोलाले अब भने समिति बनाएर बसपार्क व्यवस्थित गर्ने तयारीमा लागेको बताउनुभयो।
विगतमा तपाईँको चाहिँ निर्माणका लागि गठित निर्माण समितिबाट चाहिँ एउटा उपव्यवस्थापन समिति गठन भएको थियो। त्यो समितिले चाहिँ हाल आएर चाहिँ नगरपालिका भइसके पछाडि चाहिँ अब यसको स्वामित्व चाहिँ नगरपालिकाले लिनुपर्छ चाहिँ भन्ने भएबाट चाहिँ अनि हामीले अहिले तपाईँको समिति गठन गर्ने प्रक्रियामा छौँ र हामी त्यहाँको स्थानीय अनि व्यवसायीहरू, साना गाडीका व्यवसायी, ठुला गाडीका व्यवसायीहरूलाई चाहिँ इन्भल्भ गरेर हामी एउटा चुस्त दुरुस्त खालको चाहिँ समिति गठन गर्छौँ र यसलाई अलिक व्यवस्थित ढङ्गले लिएर जान्छौँ।
दुईवटा नगरपालिका क्षेत्रभित्रको बसपार्कमा दैनिक सयौं यात्रु पर्यटक बसपार्क आइपुग्दा नाक खुम्च्याउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने भएको छ। अब नयाँ भौतिक संरचना निर्माण गर्न नसके पनि भएका सुविधाको सदुपयोग गर्न सम्बन्धित निकायले व्यवस्थापनमा चासो देखाउनु पर्ने जरुरी छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।